गत पुस महिनामा सम्पन्न दोस्रो विशेष महाधिवेशनपछि नेपाली काँग्रेस औपचारिक रूपमै दुई धारमा विभाजित छ। तर फागुन 21 गतेको निर्वाचनमा पार्टीले बेहोरेको अप्रत्याशित हारपछि 15औं नियमित महाधिवेशन मार्फत पार्टीलाई एकताबद्ध बनाउन दुवै पक्षका नेताहरू संवादमा जुटेका छन्। यद्यपि दुई समूह बीचको आआफ्नै अडानका कारण एकता प्रक्रिया निष्कर्षमा पुग्न सकेको छैन। पार्टी एकताका लागि दुवै पक्षबाट पटक पटक संवाद भए पनि सहमति जुट्न नसकेपछि संस्थापन इतर अर्थात् शेरबहादुर देउवा पक्षले काठमाडौँको चुनदेवीमा सम्पर्क कार्यालय नै स्थापना गरेर आफ्ना गतिविधि तीव्र बनाएको छ। गत साता मात्र खोलिएको उक्त सम्पर्क कार्यालयमा पूर्व पदाधिकारी र पूर्व केन्द्रीय सदस्यहरूबीच 3 दिनसम्म चलेको सघन छलफलको शर्त पार्टी एकता गर्ने निष्कर्ष निकाल्यो।
हिजो अस्तिका दिन जस्तै 22, 23 र 24मा पनि निरन्तर केन्द्रीय सदस्यहरूले बोल्ने क्रम जारी रह्यो र केन्द्रीय सदस्य, प्रदेश महामन्त्री र जिल्ला सभापतिहरूले पनि र जिल्लाका पदाधिकारीहरूले पनि आफ्नो कुराहरू राख्नुभएको छ र आज लगभग 19 जना साथीहरूले आफ्ना कुराहरू राख्नुभयो र सबै साथीहरूको कुराको समग्र निष्कर्षमा के छ भने पार्टी एकतालाई पहिलो प्राथमिकता दिनुपर्छ। यसका लागि अद्यावधि नामबाट जसरी केही ब्यारियर्सहरू खडा भएका छन् त्यसका बारेमा सहमति गरेर गगन थापा नै संयोजक हुँदा जसरी क्रियाशील सदस्यताको अद्यावधि नवीकरण टुङ्गिसकेको थियो त्यसलाई मान्यतामा राखेर अगाडि बढ्नुपर्दछ।
विशेष गरी देउवा पक्षले एकताका लागि मुख्य दुई शर्त अघि सारेको छ। 1. सदस्यता विवरणको मान्यता। देउवा पक्षले अघि सारेको पहिलो शर्तमा यसअघि गगन थापा संयोजक रहँदा अद्यावधिक गरिएको पार्टी सदस्यताको विवरणलाई हुबहु मान्यता दिनुपर्ने। 2. केन्द्रीय कमिटिमा समायोजन। 14औं महाधिवेशनबाट निर्वाचित देउवा पक्षका केन्द्रीय सदस्यहरूलाई विशेष महाधिवेशनपछि बनेको नयाँ केन्द्रीय कमिटिमा समाहित गर्नुपर्ने। तर काँग्रेस सभापति गगन थापाले भने देउवा पक्षका यी मागप्रति सकारात्मक देखिएका छैनन्। हालै जनसम्पर्क समिति जापानको अधिवेशनका क्रममा आयोजित भर्चुअल बैठकमा सभापति थापाले देउवा पक्षको प्रस्ताव विधान विपरीत हुने स्पष्ट जवाफ दिएका थिए। क्रियाशील सदस्यता अद्यावधिक नगरेकाहरूलाई नियमित महाधिवेशनमा सामेल गराउने प्रस्ताव कुनै पनि हालतमा स्वीकार्य नहुने गगनको अडान छ। मुख्य गरी यिनै दुई शर्तमा सहमति नजुट्दा काँग्रेस एकताको सम्भावना टर्दै गएको देखिन्छ। संस्थापन पक्ष गम्भीर नभएको इतर पक्षको आरोप। पछिल्ला संवाद र प्रस्तावहरू अस्वीकृति भएपछि देउवा पक्षले संस्थापन पक्षमाथि एकताका लागि गम्भीर नभएको आरोप लगाउन थालेको छ। बाहिर चर्चा कमाउनका लागि मात्रै नभई वास्तविक निष्कर्ष निकाल्ने उद्देश्यले संस्थापन पक्ष वार्तामा बस्नै तयार नभएको उनीहरूको आरोप छ। यदि दुवै पक्षले इमान्दारितापूर्वक छलफल गरेर पार्टी तत्काल एक हुन सक्ने इतर पक्षका नेताहरूले दावी गरिरहेका छन्।
पार्टी एक हुन जरुरी छ। ल कसरी एउटा सम्मानजनक एकता हुन सक्छ भनेर साँचो मनले, अब पब्लिक कन्जम्सनको लागि होइन, मिडियामा भन्नको लागि होइन, साँचो मानेमा एउटा निष्कर्ष निकाल्ने उद्देश्य हो भने त बसेर निष्कर्ष निकाल्न सकिन्छ नि, त्यो चाहिँ नगर्ने। अनि त्यसपछि बाहिर चाहिँ यो चाहिँ हुँदैन त्यो चाहिँ हुँदैन भनेर कुनै अर्थ छैन। र त्यो चाहिँ यो मिलाउनेतर्फ गम्भीर उहाँहरू हुनुहुन्न भन्ने सङ्केत हो। त्यस कारण साँच्चीकै मिलाउने हो भने अझै पनि यो मिलाउन सकिन्छ। तत्कालै भोलि नै पर्सि नै ल बसौँ, तपाईँहरूको को बस्ने बसौँ हाम्रो।
उता संस्थापन पक्षले भने पार्टी एकताका लागि आफूहरू गम्भीर रहेको र संवाद जारी राखेको जिकिर गर्दै आएको छ। संस्थापन पक्षले एकतामा जोड दिइरहेको बताए पनि अहिलेसम्म दुई समूह मिल्ने संकेत भने देखिँदैन। पार्टी विभाजन गर्न समेत तयार देउवा पक्ष। चुनदेवीमा बसेको इतर पक्षको बैठकले वार्ता र संवादबाट एकता नभए पनि नयाँ ढङ्गले अघि बढ्ने विकल्प समेत खुल्ला रहेको निष्कर्ष निकालेको छ। बैठकमा सकभर संवादबाटै निकास खोज्ने तर सहमति नजुटे नयाँ राजनीतिक दल खोलेर अघि बढ्न सकिने चेतावनी नेताहरूले दिएका थिए।
पार्टी एकताको चिन्ता पनि गर्नुभएको छ र सँगसँगै एकता हुन सकेन भने नेपालको लोकतान्त्रिक आन्दोलनमा आजसम्म जति पनि हाम्रा श्रद्धेय नेताहरूले आजका दिनसम्म योगदान पुर्याउनु भएको छ त्यसलाई इतिहासमा नमेटिने गरी फेरि यसलाई निरन्तर लिएर जानका लागि अब हामीले पनि पाइला सार्नुपर्छ, त्यो साहस गर्नुपर्छ र नेपाली कङ्ग्रेसलाई निरन्तरता दिएर अगाडि लैजानका लागि सबै नेताहरू एक ठाउँ बस्नु पर्यो, साझा निर्णय गर्नु पर्यो र वैकल्पिक शक्ति निर्माण गर्नु परेमा अथवा वैकल्पिक सङ्गठनै निर्माण गर्नु परेमा पनि हामी हच्किन हुँदैन अथवा त्यसमा चाहिँ हामी धेरै आशंकाहरू गर्नु हुँदैन, लिएर अगाडि जानुपर्छ भन्ने राय।
इतर पक्षभित्र पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का जसरी पनि एकताकै पक्षमा उभिएका छन्। तर पूर्व उपसभापति विमलेन्द्र निधि, पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला, नेताहरू मोहनबहादुर बस्नेत, सुदूरपश्चिम प्रदेश सभापति वीरबहादुर बलयार र कान्छाराम तामाङ लगायतका प्रभावशाली नेताहरू भने गगन थापासँग झुकेर बस्नुभन्दा नयाँ पार्टी खोलेरै अघि बढ्नु उपयुक्त हुने पक्षमा दृढ देखिएका छन्। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि नेपाली कङ्ग्रेसभित्रको नेतृत्व विवाद थप उत्कर्षमा पुगेको थियो। आन्तरिक विवाद र महाधिवेशनको खिचलोका कारण पार्टी सङ्कटमा पर्यो, जसको सिधा असर फागुन 21 को निर्वाचनमा पनि देखियो। गत पुसको दोस्रो विशेष महाधिवेशनबाट गगन थापा पार्टीको केन्द्रीय सभापति त निर्वाचित भए, तर पार्टी भने अझै स्पष्ट पक्षमा दुई कित्तामा विभाजित छ। चुनावको धक्कापछि दुवै पक्ष एकताको उच्चतम प्रयासमा रहे पनि एकता हुन सक्ने आधार बलियो देखिँदैन।